जुन बिजयपुर गढी छ र त्यहाँको जुन ऐतिहासिक पुरातात्विक जे खालको एउटा चाहिँ इतिहास छ र अहिलेको समयसम्म आउँदा किराँती समुदाय र आम नेपालीको जुन एउटा बुझाइ छ त्यो भनेको बिजयपुर गढी भनेको किराँतकालीन गढी हो, होइन? त्यो किराँतकालीन गढी भनिसकेपछि समग्र किराँतीहरूको सभ्यता जोडिएको छ यहाँ। यो लिम्बू कम्युनिटीमा एक खालको अतिवादी जो चाहिँ साम्प्रदायिक हिसाबले हरेक विषयवस्तुहरूलाई चाहिँ गिजल्न खोज्ने खालको एउटा देखिन्छ। र अर्को समुदायका प्रबुद्ध केही व्यक्तिहरू र संस्थाले पनि यसलाई जसरी अलिक गम्भीर रूपले हेरेर यसको संवाद, छलफल, होइन, अन्तर्क्रियाको माध्यमबाट यसको चाहिँ बारेमा बहस चलाउने, निचोड निकाल्ने काम गर्नुपर्छ। त्यसमा चाहिँ संस्थागत रूपमा पनि अलिकति कम भएको हामीले महसुस गरेका छौँ। किराँत याक्थुङ चुम्लुङको अध्यक्ष नै त्यसको किराँत समन्वय समितिको संयोजक हुनुहुन्छ भनिसकेपछि अहिले किराँत याक्थुङ चुम्लुङ जो संस्था छ त्यो संस्थाले चाहिँ किराँत भन्ने नै उहाँहरूको भनाइ हो।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म सिजन चामलिङ। आज चाहिँ विशेष गरी धरानमा जुन किसिमको अहिले साम्प्रदायिक हिंसा भड्किरहेको छ त्यस विषयमा किराँत राई यायोखाका उपाध्यक्ष निवर्तमान महासचिव जनक राईसँग चाहिँ छोटो मिठो भलाकुसारी गर्न गइरहेको छु। त्यहाँ वास्तवमा के भएको थियो, कसरी सिर्जना भयो यो कुरा भन्ने विषयमा चाहिँ विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। नमस्ते सर।
सेवा, नमस्कार।
के अहिले यो धरानमा पछिल्लो समयमा यो राई र लिम्बू बिचको यो झगडा के हो?
यो खासमा एउटा बुझाइको कमजोरी, बुझाइको पनि कमी देखिन्छ।
हजुर।
र एक खालको चाहिँ अहिलेको जुन एउटा परिस्थिति छ त्यो चाहिँ अतिवाद, एउटा जुन अतिवाद छ त्यो अतिवादको कारणले गर्दा पनि यो परिस्थितिहरू चाहिँ सिर्जना भइरहेको देख्छु म चाहिँ।
यो कसरी अतिवाद सुरु भयो? यत्रो समयसम्म होइन, एउटै पुर्खा त एउटै हो, यत्रो समयसम्म चाहिँ यसरी मिलेर बसेको समुदायलाई कहीँ कतै बाह्य तत्त्वहरूले यो हिंसात्मक बनाउन खोज्या त होइन?
अब यसमा पनि सम्भावना हामी नकार्न सकिँदैन। अब यो जुन बिजयपुर गढी छ र त्यहाँको जुन ऐतिहासिक पुरातात्विक जे खालको एउटा चाहिँ इतिहास छ र अहिलेको समयसम्म आउँदा किराँती समुदाय र आम नेपालीको जुन एउटा बुझाइ छ त्यो भनेको बिजयपुर गढी भनेको किराँतकालीन गढी हो, होइन, किराँतकालीन गढी हो। र त्यो किराँतकालीन गढीमा चाहिँ किराँतीहरूको इतिहास, सभ्यता, अस्तित्व छ त्यहाँभित्र। तर त्यसलाई चाहिँ पछिल्लो चरणमा आएर के भयो भन्दाखेरि अब यो मेरो र तेरो भन्नेतिर गयो। मेरो र तेरो भन्नेतिर जाँदाखेरि यसमा चाहिँ के छ भन्दा बुझाइको कमजोरी छ। यो चाहिँ किराँतकालीन गढी भनिसकेपछि समग्र किराँतीहरूको सभ्यता जोडिएको छ यहाँ, स्वामित्व पनि जोडिएको छ, अपनत्व पनि छ। त्यसरी जानुपर्नेमा अहिले चाहिँ जसरी एक खालको समुदायले, विशेष गरी लिम्बू समुदाय नै भनौँ न, होइन, लिम्बू समुदायको तर्फबाट पछिल्लो चरणमा यो हाम्रो मात्रै हो, यो लिम्बुवान क्षेत्रको मात्रै हो र अरूले चाहिँ यहाँ कुनै पनि सांस्कृतिक ऐतिहासिक हिसाबले चाहिँ यहाँ कुनै पनि गतिविधि गर्न हुँदैन भन्ने खालको जुन एक खालको चाहिँ अभियान अथवा सामाजिक सञ्जालको दुरुपयोग गरेर जुन एक खालको चाहिँ यो विचारहरू समुदायलाई, समाजलाई र सांस्कृतिक सद्भाव जो नेपालमा छ यसलाई चाहिँ भड्काउने गरी अब लिम्बू समुदायको प्रबुद्ध भनिने व्यक्तिहरूबाट पनि सामाजिक सञ्जालहरू मार्फत अलिकति यो जुन सांस्कृतिक सद्भाव, साम्प्रदायिक सद्भाव जो छ यसलाई भड्किने खालको अभिव्यक्तिहरू पनि गएको देखिन्छ कि। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो लिम्बू कम्युनिटीमा एक खालको अतिवादी जो चाहिँ साम्प्रदायिक हिसाबले हरेक विषयवस्तुहरूलाई चाहिँ गिजल्न खोज्ने खालको एउटा देखिन्छ। र अर्को समुदायका प्रबुद्ध केही व्यक्तिहरू र संस्थाले पनि यसलाई जसरी अलिक गम्भीर रूपले हेरेर यसको संवाद, छलफल, होइन, अन्तर्क्रियाको माध्यमबाट यसको चाहिँ बारेमा बहस चलाउने, निचोड निकाल्ने काम गर्नुपर्छ। त्यसमा चाहिँ संस्थागत रूपमा पनि अलिकति कम भएको हामीले महसुस गरेका छौँ।
अनि त्यो लिम्बू समुदाय पनि त आखिरी किराँती त हो नि, होइन र?
हो।
अनि हामीले बुझेको त्यही हो।
अब हामीले बुझेको त त्यही नै हो।
अनि लिम्बूहरूको बुझाइ चाहिँ के हो त? के हामी किराँती होइन भन्न खोज्या हो?
अब उहाँहरूको दुईटा मत छ। अब किराँत याक्थुङ चुम्लुङ जो किराँत लिम्बू समुदायको चाहिँ प्रतिनिधिमूलक साझा संस्था छ, त्यो संस्थाको संस्थागत बुझाइ र भनाइ भनेको चाहिँ अहिलेसम्म किराँत नै हो। किन भन्दाखेरि किराँती समुदायहरूको जुन जातीय संस्थाहरू छ त्यो जातीय संस्थाहरूको चाहिँ सामूहिक एउटा हाम्रो समन्वय समिति के छ, किराँत समन्वय समिति छ। त्यहाँ अहिले किराँत समन्वय समितिको अध्यक्ष संयोजक चाहिँ पालै पालो दोहोरिने चलन छ, पालै पालो जिम्मेवारी लिने चलन छ। अहिले याक्थुम किराँत याक्थुम चुम्लुङको अध्यक्ष नै त्यसको किराँत समन्वय समितिको संयोजक हुनुहुन्छ। भनिसकेपछि अहिले किराँत याक्थुम चुम्लुङ जो संस्था छ त्यो संस्थाले चाहिँ किराँत भन्ने नै उहाँहरूको भनाइ हो। तर त्यहाँभित्र पनि अब समुदायगत रूपमा केही केही आफ्नो आफ्नो विचार, व्यक्तिगत विचारहरू, बहसहरू हुन्छ त्यो स्वाभाविक रूपमा। र अब त्यसलाई अब हामीले धेरै गहिरिने भन्दा पनि संस्थाले के भन्छ भन्ने कुरामा चाहिँ अथवा समुदायले के भन्छ भन्ने कुरामा चाहिँ अब किराँत होइन भनिसकेको अवस्था चाहिँ छैन।
ए त अनि जुन त्यो विजयपुरमा त्यहाँनिर भिडियोहरूमा हामीले के देखेका थियौँ भने केही लिम्बू समुदायका साथीहरूले यहाँ खनेर हेरौँ कसको पुर्खाको पहिचान छ भन्ने खालको भिडियोहरू पनि देखियो। त्यो चाहिँ अब यसरी हेर्दाखेरि सोझो रूपमा देख्दाखेरि चाहिँ त्यहाँ लिम्बूको चाहिँ पुर्खा गाडिएको अनि चाहिँ किराँत राई यायोखाले चाहिँ त्यहाँनिर अहिले चाहिँ साकेला थान राखेको भन्ने जस्तो पनि बुझिन्छ कि यो वास्तवमा के हो?
होइन, यो कुनै आधिकारिक कुरा कुनै होइन यो। अब यो दाबी गर्ने कुरा चाहिँ हो होइन। अब दाबी गर्दाखेरि त राईले पनि दाबी गरेको छ। अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने याक्खा समुदायले अझै बढी दाबी गर्नुभएको छ, त्यो त हाम्रो पो पुर्खा थिए रहेछ भनेर दाबी गर्नुभएको छ। त्यसको कार्बन डेटिङ अहिलेको नयाँ प्रविधि अनुसार त्यसको कार्बन डेटिङ गरेर कति पुरानो हो के हो भन्ने कुरा त त्यहाँबाट हेर्न सकिहालिन्छ। तर हामीले समग्रमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो चाहिँ किराँतकालीन गढी हो। र किराँतकालीन गढी भनिरहँदाखेरि यो नेपालमा रहेका आदिवासी किराँती समुदायको त्यो साझा चाहिँ ऐतिहासिक सभ्यताको केन्द्र हो। अहिलेलाई चाहिँ म त्यति भन्छु।
ए त्यही त, अब त्यो त्यस्तो भयो। अब हिजो बेलुकाको घटना हेर्दाखेरि त त्यहाँनिर राखेको वाबु पनि त्यहाँनिर कुन समूहले फालेको, त्यस पछाडि पछि के आयो भन्दाखेरि राति नै फालेको, फेरि राति नै अभिव्यक्ति आयो के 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 भन्नेहरू, यो कस्तो तत्त्व छिरेको हुनसक्छ क्या?
अब यसमा पनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा प्रश्न हो। यसमा मेरो आफ्नो विश्लेषण दुईटा छ कि। एउटा भनेको अहिले आम समुदायले चाहिँ यो नियोजित रूपमा नै तयार गरेर यो घटना घटाइएको भन्ने आम मानिसको एउटा शङ्का छ होइन, शङ्का छ, बुझाइ छ। त्यो स्वाभाविक किन देखिन्छ भन्दाखेरि हिजो लिम्बू समुदायबाट चाहिँ अग्रजहरूले, प्रबुद्ध चाहिँ समूहका मान्छेहरूले पनि र सँगसँगै लिम्बू समुदायबाट अत्यन्तै आक्रामक र चाहिँ त्यो सांस्कृतिक सद्भाव भड्किने खालको यसलाई उखाल्नुपर्छ, फाल्नुपर्छ भनिराखेको कारणले गर्दा एउटा, र अर्को भनेको चाहिँ के अरे संस्थाको निवर्तमान अध्यक्ष चाहिँ त्यहाँ 11 गतेको दिउँसो स्थल अवलोकन गर्न जाँदा त्यहाँ केही विचार राख्नु र त्यही बेलुका राति चाहिँ त्यो उखेलेर फालिनुले चाहिँ स्वाभाविक रूपमा मान्छेलाई आशंका गर्ने ठाउँ चाहिँ हुनसक्छ। तर त्यो मैले त के भनेको छु भन्दाखेरि बाघ कराएको स्याल हराएको भन्ने नेपाली उखान छ नि। अब साँच्चै बाघले नै खायो कि अब स्याल चाहिँ बाख्रा कता हरायो भन्ने कुरा भयो।
हरायो हजुर।
त्यो हामी अहिले पूर्ण रूपमा त्यतिको मान्छेहरूबाट यो खालको काम नहोला भन्ने म चाहिँ अपेक्षा गर्छु, नहोस् भन्ने कामना गर्छु होइन।
हजुर।
त्यो खासमा त्यही कारणले गर्दाखेरि यो उखेलिएको फालिएको भने अत्यन्तै दुर्भाग्य हो, यो समुदायको लागि अत्यन्तै दुर्भाग्य हो। र यो खालको चाहिँ गतिविधिले, बुझाइले चाहिँ, अभियानले चाहिँ भोलि सांस्कृतिक सद्भाव भड्किने कुरा निश्चित छ। त्यसले गर्दा म आशा गर्छु त्यो नहोस् होइन। तर अर्को एउटा शङ्का म के गर्छु भन्दाखेरि यहाँ सबैले आफ्नो आफ्नो रोटी सेक्न खोजिरहेछन् भन्ने पनि देख्छु कि म चाहिँ। एउटा के छ भन्दाखेरि यसलाई राजनीतिक रङ दिएर चाहिँ स्थानीय स्तरमा त्यसलाई चाहिँ आफ्नो आफ्नो राजनीतिक रोटी पकाउने होइन रणनीति पनि हामी देखिन्छ।
पकाउने।
जस्तै यसलाई राजनीतिक रूपले चाहिँ त्यहाँ कुनै पार्टीप्रति आक्षेप लाग्ने, कुनै पार्टीले चाहिँ त्यसलाई चाहिँ खेलेर चाहिँ यसलाई अझै चाहिँ विषयलाई चाहिँ विषयान्तर गरिदिने, अझै यसलाई चाहिँ उकास्ने, भड्काउने कामहरू भइराखेको देखिन्छ एउटा। त्यसले गर्दा त्यो कुराले पनि के के प्रश्रय गरेको हुनसक्छ। अथवा त्यति मात्रै होइन, हामीले शङ्का गर्ने ठाउँ चाहिँ के हो भन्दाखेरि अहिले देशमा जनकपुरमा अस्ति एउटा घटना देखियो होइन, सामाजिक सांस्कृतिक सद्भाव खलबलाउने खालको त्यो घटना देखियो, अत्यन्तै दुर्भाग्यपूर्ण छ।
हजुर हजुर।
र त्यस्तै त्यस्तै श्रृङ्खलाहरू चाहिँ जस्तो अब लखन थापाको शालिग चाहिँ पश्चिममा भत्काइयो भन्ने छ, भनेको यो खालको जुन एउटा तत्त्व अमुक रूपमा चाहिँ यो देशको सांस्कृतिक विविधतालाई चाहिँ बिगार्ने गरी, खलबलाउने गरी, आफ्नो कुनै न कुनै अभिष्ट पुरा गर्ने गरी लागेको पनि हुनसक्छ।
भत्काइयो हजुर। जस्तो त्यो धरानमा अहिले जुन मेरो विचारमा दुईटा शक्ति देखिन्छ, अहिलेको कार्यवाहक मेयर आइन्द्रा बेगा र हर्क साम्पाङको टकरावको कारणले यो घटना घटेको त कतै होइन।
अब त्यसैलाई मात्रै चाहिँ हामी भन्दैनौँ, भन्नु हुँदैन पनि जस्तो लाग्छ। तर कुनै न कुनै आंशिक रूपमा चाहिँ त्यो भित्रबाट खेल्न सक्ने, अब चाहिँ गतिविधि गर्न सक्ने चाहनेहरूले खेलेको हुनसक्छ। तर संस्थागत रूपमा यो घटना यो चाहिँ होइन कि भन्छु म चाहिँ, मेरो आफ्नो।
राजनीतिक रूपमा।
अनि राजनीतिक रूपमा अघि मैले भने आफ्नो आफ्नो चाहिँ दाउपेचहरू पक्कै देखिन्छ त्यहाँ, तर संस्थागत रूपमा यो दुईवटा मात्रै बिचमा भएको भने त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब जस्तो किराँत राई यायोखाले चाहिँ यस विषयमा हिजो विज्ञप्ति पनि निकाल्नु भयो होइन?
हो।
अब विज्ञप्ति निकाले अनुसार के कति प्रगति भइरहेछ?
अब विज्ञप्ति भनेको चाहिँ हामीले अहिलेसम्म किराँत र यायाखा चुप बसेको हो, मैले अघि पनि सुरुमा भने होइन। किन भन्दाखेरि आपसी संवाद छलफलबाट नै त्यो ठाउँमा भएका जुन मिसअन्डरस्ट्यान्डिङहरू छ त्यसलाई सम्हालेर चाहिँ हामीले अगाडि बढ्न सकिन्छ भन्नेमा हामी चाहिँ पूर्ण विश्वस्त थियौँ, अझै पनि छौँ होइन। त्यसले गर्दाखेरि हामीले कुनै पनि गतिविधि समाज भड्किने खालको, साम्प्रदायिकता ल्याउने खालको हामीले नगराउन हामीले मातहत कमिटीहरूलाई, समुदायलाई हामीले भनेका थियौँ। अब सर्कुलर नै भन्दा पनि जे होस् हामीले त्यसरी तल भनेका थियौँ।
सर्कुलर गर्नुभयो।
त्यो कारणले गर्दाखेरि राई समुदाय संयमित देख्नुहुन्छ तपाईँ अहिलेसम्म हेर्नु भने संयमित देखिन्छ।
सामाजिक सञ्जालमा त्यस्तै देखिन्छ।
तर अब 11 गतेको घटना जो राति घट्यो त्यो घटनापछि अब संयमताको पनि एउटा सीमा हुन्छ होइन।
हो हो हो।
अब त्यो भइसकिसकेपछि किराँत राई यायाखाले हिजो हामीले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेरै केही धारणाहरू हामीले सार्वजनिक गरेका छौँ। त्यसमा हामीले विशेषतः के भनेका छौँ भन्दाखेरि यो भड्काउने काम, साम्प्रदायिकता ल्याएर चाहिँ विभाजित गर्ने काम, समाजलाई खण्डित गर्ने काम कसैबाट गर्नु हुँदैन, यो अत्यन्तै गलत हो। र यस्ता गलत क्रियाकलाप गर्ने समुदाय, समूह, समुदाय नभनौँ समूह व्यक्तिलाई चाहिँ राज्यले निगरानी गरेर कारवाही गर्नुपर्छ भनेर हामीले भनेको छौँ। अब हामीले त्यो सँगसँगै अब के गर्यौँ भन्दाखेरि हामीले चुप नै बस्न लागेको छौँ। तर अब त्यहाँको स्थलगत रूपमा कति क्षति भयो भन्ने कुरा अथवा के गरेको छ भन्ने कुरा अब आज राई समुदाय चाहिँ गएर विजयपुरमा त्यसको स्थलगत अवलोकन गरिसकेर त्यो ढलेको ठाउँमा रहेको चिन्डोहरूको प्राण जगाउने गरी चाहिँ त्यही गतिविधिहरू गर्ने कामहरू आज भइराखेको छ त्यहाँ। र अब त्यो यसको मतलब के हो भन्दाखेरि त्यहाँ यस्तो गतिविधि आइन्दा फेरि थपियो भने त्यो गतिविधिलाई अब निस्तेज पार्ने, त्यो भनेको मतलब त्यो गतिविधिलाई रोक्ने गरी पनि अब केही न केही खबरदारीहरू हुन्छ।
त्यो कसरी?
र त्यो कसरी हुन्छ भन्दाखेरि हामीले एउटा कानुनी पाटो होइन, अब कानुनी पाटो सबैभन्दा राज्यको निकायहरूले कानुनी हिसाबले चाहिँ यसलाई पूर्ण रूपमा कारवाही गर्नुपर्छ, बन्देज गर्नुपर्छ भन्ने कुरा। अर्को त्यो स्थानको शान्ति सुरक्षा गर्नुपर्छ। त्यहाँको निर्माण भएका भौतिक संरचनाहरू छन्, सांस्कृतिक संरचनाहरू छ, ती संरचनाहरूको चाहिँ राज्यले सुरक्षा दिनु राज्यको पहिलो कर्तव्य हो। त्यो कुरामा हामी खबरदारी गर्छौँ। र यस्ता भड्काउवादी गतिविधि गर्ने व्यक्तिहरू अब समूहहरू त्यहाँ चाहिँ कुनै कारणले चाहिँ त्यहाँ उच्छृङ्खल गतिविधि गर्दै गरेको अवस्थामा पत्ता लाग्यो भने त्यसलाई हामीले आवश्यकीय निकायमा खबर गरेर कानुनको दायरामा हामी ल्याउँछौँ। त्यो एउटा हुन्छ। र अर्को चाहिँ अब हामीले के गरेका छौँ भन्दाखेरि जसले त्यो 11 गते रातिको गतिविधिमा जो सहभागी भए त्यसलाई प्रहरीबाट मुचुल्का उठाउने काममा संलग्नता हाम्रो पनि, र सँगसँगै त्यहाँ सहभागी त्यो अराजक गतिविधिमा उच्छृङ्खल गतिविधिमा सहभागी हुने जो व्यक्ति छ तिनको पहिचान गरेर तुरुन्तै कारवाही गर्नको लागि राज्यलाई अब हामी अत्यन्तै, प्रशासनलाई हामी अत्यन्तै दबाब दिँदैछौँ। र त्यसपछि हामी अब सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो जसरी सांस्कृतिक आस्थाको धरोहर जसरी लडाउने काम गरिएको छ त्यो जो कोहीबाट होस्, तर त्यसलाई अब प्रशासनले राज्यले चाहिँ त्यो संरक्षण गर्न नसकेकोमा माफी मागेर त्यो तुरुन्तै हाम्रो स्थापना दिवस 22 गते छ, त्योभन्दा अगाडि नै त्यसलाई त्यहाँ खडा गर्नुपर्छ, त्यसलाई पुनः स्थापित गरेर त्यसको प्राण जगाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी अब लागिरहेका छौँ र त्यो गर्नै पर्छ। यदि त्यो गर्न सकेन भने भोलि गएर कुनै कारणवश चाहिँ सांस्कृतिक सद्भावहरू बिथोलिने क्रमहरू भयो भने त्यो चाहिँ सम्बन्धित निकाय जिम्मेवार हुन्छ भनेर हामीले भनेका छौँ र यो काममा चाहिँ किराँत राई अगाडि बढ्छ।
जस्तो अहिले माननीय हर्क साम्पाङ सुनसरी एकबाट निर्वाचित जनप्रतिनिधि र उहाँले फेसबुक मार्फत पनि यस विषयमा समस्याको हल गर्नको लागि धेरै अपिल गरेको देखिन्छ।
हो।
तर पनि अहिलेसम्म वार्ता भएको जस्तो देखिएको छैन, यो किन होला?
अब वार्तामा हामी जहिले पनि सकारात्मक हो। हामीले किराँत समन्वय समितिको बैठकमा पनि किराँत र याखा तर्फबाट हामीले केही प्रस्तावहरू राखेको थियौँ यो विषयमा, तर त्यो बेला तत्काल निर्णय हुन सकेन। हामीले संयुक्त प्रेस विज्ञप्ति जारी गरौँ, समुदायमा ल्याउन सक्ने सांस्कृतिक जो विखण्डन छ त्यसले साम्प्रदायिकता निम्ताउन सक्ने खतराहरूलाई, सम्भावनाहरूलाई चाहिँ मध्यनजर गर्दै विज्ञप्ति जारी गरौँ भनेर हामीले समन्वय समितिको बैठकमा पनि राखेको थियौँ। तर त्यो चाहिँ प्राविधिक कारणवश निर्णय हुन सकेन। अब त्यसको पनि समीक्षा हुँदै जाला होइन। र अब सँगसँगै तल जो अब त्यो चाहिँ के अरे हर्क साम्पाङ लगायतको जसले गर्नुपर्ने भन्ने थियो, अब त्यो हामीसँग अहिले संस्थागत रूपमा चाहिँ उहाँहरूसँग बसेको छैनौँ होइन। अब संस्थागत रूपमा यो विषयमा कुरा भएको छैन उहाँहरूसँग। तर हाम्रो पनि चाहना के हो भन्दाखेरि हामीले वार्ता, छलफल, संवादको माध्यमबाट नै यो विषयको, यो समस्याको समाधान गर्नुपर्छ भन्ने उमा चाहिँ याखा पहिलेदेखि नै छ र यही उपयुक्त विकल्प चाहिँ यही हो, हामी फेरि पनि भन्न चाहन्छौँ। तर अब वार्ता, संवाद, छलफलको लागि सबैभन्दा पहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो लडेको चिन्डो जो छ त्यसलाई त्यही ठाउँमा चाहिँ सरकारवाला निकाय समुदायबाट चाहिँ माफी माग्दै, गल्ती र जो जो घटना भयो माफी माग्दै त्यसलाई चाहिँ पुनर्स्थापना गर्नु हुनुपर्छ।
माफी चाहिँ माग्नु पर्यो।
त्यसपछि वार्ता, संवाद, छलफलको माध्यमबाट नै त्यो विषयलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरामा किराँत र याखा स्पष्ट छ, हामी स्पष्ट छौँ।
फेरि त्यही त, त्यो त्यहाँनिर त के रहेछ भन्दा किराँत राई यायोखा मात्रै नभएर किराँत याक्थुङ चुम्लुङ होइन, यो चारवटा सुनार सेवा समाज, त्यो चारवटा रहेछ नि त।
सुनुवार सेवा समाज, किराँत याखा छुम्मा हो।
अब यो सबैजना मिलेर एउटा आस्थाको धरोहर बनाउँदाखेरि अब त्यो यो प्रश्न पनि छैन कि अब त्यो को होला के, यस्तो अनुमान के गर्न सक्नुहुन्छ तपाईँ?
होइन, यो एउटा चाहिँ सामाजिक सञ्जालको अत्यन्तै दुरुपयोग देखिन्छ एउटा, र त्यो दुरुपयोग गर्ने त व्यक्तिले हो फेरि। त्यसो गर्दा सिङ्गो लिम्बू समुदाय यो सांस्कृतिक सद्भाव खलबलाउने विखण्डनको पक्षमा देख्दिनँ म चाहिँ होइन। लिम्बू समुदायमा रहेका केही केही भड्काउवादी मानसिकता भएको र यसलाई चाहिँ निरन्तर निरन्तर खलबलाइराखेर आफ्नो निहित स्वार्थ के के छ त्यो पूर्ति गर्ने गरी अतिवादी जो चाहिँ सांस्कृतिक धार्मिक रूपले अतिवादीहरू जो केही चाहिँ व्यक्तिहरू देखिन्छ उनीहरूकै कारणले गर्दा नै भड्काउमा गयो र भड्काउमा जाने क्रममा छ अझै। र यसलाई चाहिँ अब किराँत जन्ने संस्थाहरूले जसरी छलफल गरेर यसलाई निमिट्यान गर्नुपर्ने त्यसमा पनि हाम्रो कमजोरी भएको छ। किन भन्दाखेरि एउटा बैठक बस्यो त्यो विषयमा, तर एजेन्डा त त्यो थिएन। तर किनकि कतिपय एजेन्डाहरू त समय परिस्थितिले त्यहीँ ल्याउँछ नि त बैठकमै।
त्यहीँनिर।
अब त्यहाँ किराँत र याखाको तर्फबाट प्रस्ताव पनि भएको हो, अब त्यहाँ प्राविधिक कारण अघि पनि भने मैले हुन सकेको छैन। र यसको चाहिँ त्यसपछि एउटा भनेको त्यो कारण भयो, समुदाय संस्थाले पनि जसरी समुदायगत प्रतिनिधिमूलक संस्थाहरू छ त्यहाँबाट पनि जति हुनुपर्ने भएन होइन। अर्को भनेको एउटा एक खालको भड्काउवादीले सञ्जालले दुरुपयोग गर्यो र समाजका केही प्रबुद्ध चाहिँ व्यक्तिहरूले पनि यसलाई मिलाएर लाने भन्दा पनि अलिक भड्काउने खालको चाहिँ नेताले अग्रजले नै त्यसो गरिसकेपछि एक खालको समुदायमा एक खालको धारणा बन्छ र त्यो पनि कति कति देखिएको छ। यो पक्षहरूलाई हामीले निमिट्यान यो पक्षहरूलाई हामीले सुधार गर्नुपर्छ। र अर्को भनेको अघि पनि फेरि पनि भने यसमा चाहिँ केही केही राजनीतिक चाहिँ आफ्नो आफ्नो स्वार्थको कारणले पनि भएको हो कि भन्ने कुरा मैले अघि नै राखिसकेँ।
जस्तो सामाजिक सञ्जालहरूमा अहिले कतै देख्न थालियो कि यो चाहिँ कुमार लिङ्गदेन जो नेता हुनुहुन्छ, चाहिँ लिम्बुवान राज्य माग्ने, उहाँको चाहिँ भूमिका हो कि भन्ने खालको आशंकाहरू आइराखेको छ, तपाईँलाई के लाग्छ?
अब अहिले नै किटानीका साथ केही पनि भन्न सकिँदैन होइन, भन्नु पनि हुँदैन, अनुमानको आधारमा शङ्काको आशंकाको आधारमा भन्नु पनि हुँदैन। यो कुराहरू चाहिँ बिस्तारै अब खोज अध्ययन गर्दै जाँदाखेरि अब त्यसको चाहिँ अनुसन्धान गर्दै जाँदा पत्ता लाग्ला नै। तर कुमार लिङ्गदेन जो राजनीतिक एउटा नेता हो, उहाँबाट यस्तो काम नहुनुपर्ने हो भन्ने म चाहिँ लाग्छ। किनकि उहाँसँग हाम्रो केही अब अभियानहरूमा आन्दोलनहरूमा हामी हिँड्दा उहाँको प्रस्तुतिहरू हेर्दाखेरि उहाँ परिपक्व राजनीतिक कर्मी हो, राजनीतिज्ञ हो। त्यो भएर उहाँबाटै यो गतिविधि चाहिँ योजनाबद्ध ढङ्गले परिचालित भएको होला भन्नेमा अहिले नै म चाहिँ भन्न सक्दिनँ।
अहिले यो विषय एकदम व्यापक रूपमा उठिसकेपछि कहीँ कतै सामाजिक सञ्जालकै कुरा गर्दाखेरि त्यो सुम्निमा पारुहाङको जो अहिले चाहिँ बन्दैछ त्यसमा पनि चाहिँ लिम्बू समुदायको ठुलो असन्तुष्टि बनाउनु नदिने भन्ने जस्तो कहीँ कहीँ हल्लाहरू पनि आइरहेको छ, यो के हो? यो
यो त अत्यन्तै गलत हो। अब हामी यो देश चाहिँ इन्द्रेणी सांस्कृतिक संस्कृति भएको देश हो। सांस्कृतिक विविधता नै यो देशको परिचय हो, पहिचान हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि संविधान त पनि धर्मनिरपेक्ष राज्य, सबैले आफ्नो धर्म संस्कृति मान्न मनाउन सक्ने, कसैले कसैलाई चाहिँ यो विषयमा चाहिँ होचो अर्घेलो गर्न नपाइने भनेको जुन स्वतन्त्रता छ चाहिँ प्रस्तावनामा पनि यस देशको विविधता संविधानले चाहिँ स्वीकारेको छ। त्यो हिसाबले कसैले आफ्नो संस्कृतिजन्य कुराहरू गर्ने छुट सबैलाई छ। र हर्क साम्पाङले एउटा शून्य पारुहाङ मात्रै होइन, धरानमा कति धेरै विकासको कामहरू गर्नुभएको छ उहाँले, होइन? त्यो कुरालाई चाहिँ मान्छेले चाहिँ बिर्सिदिएर एकैचोटि शून्य पारुहाङ चाहिँ बनाउन पाइँदैन, त्यो डाँडामा बनाउन दिँदैन भन्ने खालको चाहिँ विज्ञप्ति पनि जारी भएको देखिन्छ।
हो, हो।
यो अत्यन्तै घोर यो चाहिँ साम्प्रदायिक कुरा हो। किन भन्दाखेरि सांस्कृतिक विविधता भएको देशमा आफ्नो आफ्नो संस्कृति निर्माण गर्ने कुरामा चाहिँ मेयर हर्क साम्पाङले त्यो मात्रै होइन, उहाँले सिलामसाकमा अब पार्क बनाउने भनेर घोषणा गरेर राख्नु भएको छ, अरू पनि गर्दै जानु होला नि त, होइन? पहिलो चरणमा त्यो भयो होला। अब त्यसलाई सबैले चाहिँ यो देशको हाम्रो सांस्कृतिक सम्पदा भन्ने हिसाबले पो जानुपर्ने त। तर त्यो रोक्ने भन्ने कुरा चाहिँ अत्यन्तै घोर घोर यो चाहिँ विखण्डनवादी कुरा हो र यो काम चाहिँ तुरुन्तै बन्द हुनुपर्छ, बन्द गर्नुपर्छ। यस्तो कुराले चाहिँ समाजलाई अगाडि बढाउँदैन कि समाजलाई विभाजनतर्फ लान्छ।
अब यो भन्दा आरोप लगाए जस्तो बालेन शाहको नेतृत्वमा सरकार गठन भइसकेपछि यस्ता खालका घटनाहरू देशैभरि निकै देखियो, होइन? सरकारले नै त्यस्ता केही व्यक्तिहरू परिचालन गरेर जातीय धार्मिक द्वन्द्वतिर समाजलाई लाँदै त छैन?
पछिल्लो घटनाक्रमहरू धेरै ठाउँमा यस्तोहरू छाट्टफुट्ट हुन थाल्यो कि। अब यसले गर्दाखेरि अघि तपाईँले प्रश्न गर्नुभए अनुसार अब यो परिस्थिति सरकारले आफैले पो निर्माण गर्दैछ कि भन्ने पनि कता कता आशंकाको कुरा गर्नुभयो। अब यो प्रमाणित कुरा त केही पनि छैन, होइन? आशंका गर्न सक्नेसम्मको सकिनेसम्मको कुरा त रहन्छ। किन भन्दाखेरि साम्प्रदायिक सद्भाव भड्काउने खालको जुन ठाउँमा कार्य हुँदैछ त्यहाँ चाहिँ अत्यन्तै राज्यले चाहिँ अनुसन्धान गरेर त्यस्तो भड्काववादीहरूलाई चाहिँ अहिले कारवाही गर्नु पर्छ, कानुनी कठघरामा भ्याउनुपर्छ। होइन भने यो त अत्यन्तै संवेदनशील विषय हो नि त, होइन? अब यहाँ त अत्यन्तै चाहिँ विभिन्न सभ्यताको, विभिन्न संस्कृतिको, विभिन्न जातिको, भूगोलको चाहिँ एउटा समग्रता मिलेर नेपाल त एउटा विविधताले भरिपूर्ण देश बनेको छ नि त। त्यसले गर्दा यो भड्कन दिने कुरामा चाहिँ राज्य अत्यन्तै संवेदनशील दिन नहुने कुरामा राज्य अत्यन्तै संवेदनशील बन्नुपर्छ। अब कतिले शङ्का त्यो गरेको छ, तर अहिले नै प्रमाणित भइसकेको छैन। तर जस गतिविधिहरू चाहिँ त्यसरी विभिन्न ठाउँमा घटनाहरू घट्नु चाहिँ दुःखद हो फेरि।